के गर्ने? छिटो गर्ने। यत्रो बेर लागिसक्यो दुईटा भाँडा माझ्नलाई। यसलाई त म त के गर्नु होला भने पहिला ढुङ्गा लिएन यसको टाउको फुटालिदिन्छु म त।
म भोलि भन्नुभएको थियो कि उहाँलाई सन्चो भएन कि अहिलेसम्म आउनु भएको छैन नि दाइ त।
काम त सकाएको रहन्छ त, पैसा हिजो सबै लिइसकेछ, के भाग्यो त्यो?
म रोएको नाटक किन गर्छु र भाउजू? म त आफ्नै कर्मलाई, आफ्नै भाग्य, आफ्नै पीडा सम्झेर रुँदैछु। मैले त दुःख पाएँ पाएँ, मेरो कारणले हजुरले पनि दुःख पाइरहनु भएको छ है।
नाटक गर्नु पर्दैन, सबै कुरा थाहा छ मलाई, के हो के होइन भनेर। म दाइ जस्तो होइन, म सबै बुझ्छु यो कुरा, के गरिरहेछौ के भन्दैछौ भनेर।
ल भाइ, राम्ररी काम गर, काम गर्नलाई दुःख मन नगर, सबै गाउँले तिम्रो साथमा छ होइन। अहिले हामी लाग्छौँ है त। हस्।
कुरा गरिरहेछ त्यहाँ लुकुर लुकुर गरेछ, धुलो उडाएको छ। राम्रोसँग बडा चिया भनेको अघिदेखि त्यही कुचो हलाएर बसेको छ, चिया ल्याइदिएको पनि छैन यसो।
हुन सक्छ, उहाँ अस्ति मलाई जँड्याले नै भन्दै थियो, पक्कै पनि गीता भाउजू दिउँदै हुनुपर्छ।
हो त?
हो दाइ,
हो सर, त्यही जडियासँगै हुनुपर्छ।
ए कुरा यस्तो पो। ल हिँड, म आइहालेँ, अब मेरो बहिनीलाई म भेट्छु। ल हिँड भाइ।
जाउँ जाउँ। देखेको हो हामी, मैले देखेको सर, हामीले
भरे त्यहाँ होइन रहेछ भने फेरि तपाईँलाई आज।
देखेको त हो, सबै काम छोडेर आएछु है।
देखेको हो सर।
त्यहाँ अब त्यत्रो मान्छे लगाएर घर बनाउने मान्छे त्यत्रो लगाएको छ, छिटो छिटो सिराउनु पर्ने भनिरहेको छ होइन।
हजुर, अनि देखेको हो सर मैले, कन्फर्म।
देखेको हो नि त त्यसो भए।
हजुर,
ल
त कहाँ हिँडिराखेको हँ? त्यत्रो घरको जिम्मा दिएर तँलाई हिँडिराखेछ, त्यो घरको काम कसले गर्ने हो हँ? अझ एउटा त एउटा हो, दुईटा छोरा मान्छे त हिँडिरहेछ, घरको काम कसले गर्ने हो हँ? तँलाई छोरी मान्छे भएर बरालिन लाख लाग्दैन? गाउँ गाउँ बरालिन हिँडेछ, केही जिम्मेवारी छैन, केटाहरूसित हिँडेछ हिँडेछ, तँलाई घरको जिम्मेवारी दिएन हँ?
तपाईँ जस्तो हो र मैले मेरो घरको काम सबै सकेर हिँडेको हो। अहिले पनि म बिना काममा हिँडेको होइन। उहाँ दाईहरूसँग उहाँ गीता भाउजू भेटेर त्यही भएर हिँडे हो। तपाईँ जस्तो हिँडेपछि म घरै नफर्किने होइन नि, आफ्नो काम सकेपछि म घर फर्किन्छु अहिले।
हो बहिनी, यो बहिनीले देखेको भनेको हुनाले मेरो बहिनी हराएर अनि देखाउँछु भनेर आएको हो। गाली नगर्नु न त्यसरी।
गीता बहिनीलाई भेट्नु जानु लागेको हो हामी, अब भेट्नु जाँदैछौँ हामी।
छैन दाइ रिसाएको, राम्रो काममा हिँडेपछि को रिसाउँछ र? यही हो यसको बोल्ने तरिका? कसरी बोलेछ?
ज्वाइँले उहाँमा त घाराले हानेर ले पठाएको थियो र घरमा राखे, त्यही पनि झन् चरङ चरङ गर्दै पो हिँड्छ।
मलाई ज्वाइँले घाराले हानेको देख्नु भएको छ र? आफ्नो दिदी भनेर झन् दया माया लागेर यसो दिदीलाई काम सघाउँ यताउता भनेर आयो, अझ मलाई नै ज्वाइँले निकाल्यो रे। हुन त आफ्नै दिदी दुश्मन भएपछि के लाग्छ र? म यहाँ के दुनियाँ केटासँग हिँडे र कहाँ के कामले हिँडेछ बहिनी भनेर सोधेछ? कमसेकम आफूले नि त राम्रो मुखले सोध्न सक्थ्यो नि। दिदी भइसकेपछि त कमसेकम आफ्नो बहिनीले गल्ती गरे पनि माफ दिने यताउता हुन्छ त। अझ मेरो दिदी त भएको नभएको गल्ती पनि दुनियाँको अगाडि देखाउँछ। आफ्नो दिदी भएपछि त कमसेकम बहिनीको सानो तिनो कुरा पनि लुकाउन सक्नुहुन्न? दाईहरूले के भन्नुहुन्छ? अरूका दिदी भएको भए आफ्नो बहिनीको सानो तिनो गल्तीलाई पनि लुकाउँछन्। मेरो दिदी त भएको नभएको कुरा लाएर यत्रो मान्छेको अगाडि मेरै बेइज्जत गर्ने। अब जाउँला नि म त्यो घर। बिहान उठेदेखि घर बढार्ने, भाँडा माझ्ने, खाना बनाउनेदेखि लिएर सबै खेतबारीको काम पनि मैले गरिदिनु पर्थ्यो। अब हेर्छु नि म नि कसले गरिदिँदो रहेछ। म नभएपछि त आनन्दले घुमेर खान पुग्दो रहेछ कि के हुँदो रहेछ, हेर्छु नि म नि।
अझ त धेरै बोल्छस्, हँ? यही लौरा हानिदिनु त तँलाई हान्छु, अझ धेरै बोलिराखेको छ, अझ अझ बाँच्छस्
लु हान्नु त हान्नु, के मेरो हातमा चाहिँ तै जमेछ?
ओ दिदी बहिनी कति झगडा गरिराखेको, बहिनी भेट्ने भने जान लागेको, यो दिदी बहिनी झगडा गरेर के हो के हो यो?
तपाईँहरू किन झगडा गर्नुभएको दिदीबहिनी? हामी कहाँ पुग्नुपर्नेछ, कहाँ के गर्नुपर्नेछ?
हामी यहाँ बहिनी खोज्न आएको मान्छे यहाँ झगडा गरे गरे गर्छ। ल जाउँ भाइ हामी।
यस्तासँग के कुरा गरेर हिँड्नुहोस् दाइ, के नबोल्नु,
धेरै नबोल है, बढी बोल्ने होइन। हे त भोलि आउले नि पक्क।
आउँछु नि।
म बहिनीकोमा छु, खाना बनाउनु अनि छोरालाई स्कुल पनि पठाउने आफैले गर्नु है।
दाइ पानी।
अनि ज्वाइँ कता हुनुहुन्छ?
ए दाइ विदेशतिर छ नि।
ए बहिनी, ज्वाइँलाई विदेशतिर राम्रै छ नि?
अँ दाइ अहिलेसम्म त राम्रै छ, अब भोलि के हुन्छ थाहा छैन।
अनि गीता बहिनीको हालखबर के छ त बहिनी?
खै म पनि धेरै भएपछि नगएको थाहा छैन खै।
मम्मी, मम्मी, होइन मम्मी कहाँ जानुभएछ के? मम्मीलाई नि देख्दिनँ।
दिदी हामी कसो घरमा आयौँ? यो घर त हाम्रो होइन जस्तो छ त।
हे दुई दिन मामा घर बसेर आएको, आफ्नै घर बिर्सिस् कि क्या?
खै पनि मामा घर बसेर के भयो भाइ, यहाँ त पहिला अर्कै थियो त, अहिले किन यस्तो भएछ?
यो चाहिँ को हो के? मम्मीले के काम गरिराखेछ कि क्या हो? हेर्न नयाँ जस्तो लागिरह
होला पक्कै पनि नोकर्नी हुनुपर्छ। ओए जा भित्र गएर पानी लिएर, कस्तो प्यास लागिरहेको मलाई त।
त। मेरो लागि पनि ल्याएर आउने एक गिलास पानी।
ए के पकाउनु लागेको रहेछ एमा?
के गरेर खोइ हेर्न, के चाहिँ बगेर कुन्नी गुन्द्रुक जस्तो पनि छ, कालो कालो बसालिरहेछ, को रहेछ कुन्नी?
ए जे पकाए नि पकाओस्।
यो मम्मीले पनि को को ल्याएर आउँछ कि घरमा, जो पाइ त्यहाँ राखिदिन्छ, के बनेर के हो अत्तो पत्तो छैन।
कति बेर लाग्यो एउटा पानी ल्याउन पनि।
पानी ल्याउन भित्रै गयो कि कुवा पुग्यो हो? कति टाइम लाग्छ क्या तँलाई पानी ल्याउन?
हेले
पानी पनि कस्तो नमिठो ल्याइछ कि, तातो पानी ल्यायो कि मैले?
यहाँ हेर त, मेरो पानी यहाँ के परिरहेछ।
के साङ्लो हालेर दिएको पानी खान?
एउटा पानी पनि मिठो ल्याएन भने।
नानी, पानी त पँधेराकै हो त।
त मसँग मुख लाग्छस्? ल त आफै खा, मलाई के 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 खुवाएर मलाई मर्न खोज्ने। ल छिटो खुवा।
खोइदियो खोइदियो खोइदियो, पानी छिटो खोइदियो। पुरै पानी सक्यो। के के पानी होला, खुब हामीलाई मार्न खोजेको होइन। अझ त्यो पानी पनि खुवाइदिएलाई। पुरै पानी सक्यो। के के पानी होला, खुब हामीलाई मार्न खोजेको होइन। अझ त्यो पानी पनि खुवाइदिएलाई। चिरा परेको पानी लिएर हामीलाई मार्न खोज्दै रहेछ। नोकर भएपछि नोकरको हैसियतमा बस्ने नि, साउने बन्न खोज्ने होइन।
मम्मीले पनि कस्तो नोकरानी ल्याएर राखेछ कुन्नी, काम पनि गर्न सक्दैन, केही ढङ्ग पनि छैन।
नानी, म नोकर होइन, मलाई हजुरको बाबाले ल्याउनु भएको हो।
के रे, बाबाले लिएको रे अझ तँलाई?
दिदी, यसले के भनी? यसो कुरा त सोच्नु नसक्ने म परेँ त म त। खै हाम्रो मम्मीको सौतो हुन आयो कि त होइन नि हो?
होइन होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू? म कसैको सौता बन्न आएको होइन।
अझ होइन होइन भन्छ, यो त हो हाम्रो मम्मीको सौता हुन
होइन,
हाम्रो बाबा मम्मीको सौता बन्न होइन, खुब ठुलो घाँस खाम्ला भनेर होइन त।
होइन,
हाम्रो खुब कुहेको पानी खुवाउने होइन तैँले? होइन भनिदिएर चाहिँ
तपाईँहरू गलत सोच्दै हुनुहुन्छ नानी।
के को नानी ल्याइरा? हाम्रो मम्मीको सौदा बन्न आउने अझ नानी नानी पो नातो लाउँदो रहेछ। हेर त्यहाँ, हामी कसैको नानी होइन, हाम्रो आमा आफ्नो मम्मीको मात्र नानी हो, तेरो नानी बन्न होइन हामी। खुब नानी भन्दो रहेछ। के हेरे, उठाएर बाहिर फालौँ नि यसलाई। हाम्रो मम्मीको ठाउँ लिन आएको होइन यो।
मेरो आमाको सौतो हुन आउने त?
हाम्रो आमाको सौता हुन आउने
नानी, म सौता होइन।
लिएर त्यहाँ दाउरा खोजेर लिएर होला।
नानी, मलाई छोडिदिनु।
के को नानी?
म सौता होइन।
ले टाउको फुटाइदिउँ यसको। अझ नानी भन्दो रहेछ,
यस्तालाई पनि के ढुङ्गाले हान्नु के छ्या।
अझ नानी भनेर बोलाउँछ कि हेर्न। खुब हाम्रो आमाको पछ्याउने भएको। तँलाई अझ लाज लाग्दैन हाम्रो बाबासँग आउन, हाम्रो मम्मीको यति सुन्दर घर बिगार्न तँलाई अझ लाज लाग्दैन?
त्यही त भने, यत्री बुढी भएर दिमाग कहिले आउँछ हौ?
नानी होइन,
अझ नानी भन्छ यसलाई, तँलाई मराइदियो।
नानी,
म कति भएको छैन, त्यसलाई मरिदिन्छु अझ म। मेरो बाबासँग आउँदैछ होइन, मेरो मामुको घर बिगार्नु आउँदैछ होइन। तँलाई भाग्यो मम्मी।
तिम्रो बाबाले देख्यो भने मार्छन्, यसलाई किन पिटिरहेको?
ए अझ बाबाले देखेर भन्छ यसलाई हाउन मार्छन्। के को बाबाले देखेर मार्ने होला?
किन?
को हो यो?
नगर्छ
को र यो तपाईँ यसको पछि लिएको? अझ यसको पछि लिनु तपाईँ पनि?
जो भए पनि नपिट, अहिले यसलाई नपिट, मार्छन् तेरो बाउले थाहा पायो भने।
मेरो बाउले मार्नु का, यसलाई त मै मारिदिन्छु।
नगर्न छोरी, कुरा बुझ कि पहिला।
अनि कस्तो कुरा भन्ने कि मम्मी?
एक्कासी त्यो गर्नु हुँदैन,
बाबाले तपाईँको पछि कान्छी लिएर आएको छ अनि हामीले कुरा बुझ्ने?
त्यस्तो होइन के छोरी, कुरा अर्कै छ, कुरा अर्कै छ, यस्तो कुट्नु हुँदैन।
कस्तो हो त अनि? के कुरा छ? कान्छी बनाएर ल्याएन बाबाले, तपाईँको सौता होइन यो? कुरो अर्कै छ र।
कुरै नबुझी पिट्नु हुँदैन। होइन होइन होइन, नकुट नकुट भयो, नकुट बाबा नकुट, म बिन्ती गर्छु यसलाई नकुट, मार्छन् अहिले।
नकुटा न अझ नै यसलाई फालौँ त। नमारी त कहाँ छ? मेरो बाबासँग किन आएको यो?
बाबा नख तिमीहरू भन्नुपर्छ नि, चुप, कुरा अरू छ।
तपाईँ पनि उसको पछि परेको मम्मी। के कुरा छ बताउनु त अनि? किन यसको यति पछि
शान्त हो, शान्त, बिस्तारो भन्छु। मर्छेको
शान्त हुने पहिला भन्नु होइन भने मारेर छोड्छौँ हामी। को हो यो?
दुई दिन मामा घर के गएको थिएँ, यहाँ त कहानी त छुट्टै भनेछ त।
यहाँ त दुई दिन हामी मामा घर के गएको थियो, यहाँ त कान्छी पनि लिएर भित्रै सकेछन्।
कान्छी होइन, कान्छी होइन,
अझ उति नभएर आमाले पनि सपोर्ट गर्छन्, हेर्न नि।
ए त के टोलाएर बसेर त को भन्न?
नगर, भयो। तिम्रो बाबु आज सबै मिलाउँछन्, तिमीहरू नकर।
बाउ आयो, बाउ आउने कहिले कहिले गएको भने हामी टिपेर फाल्छौँ तल खोलामा।
भयो भयो बाबा, भयो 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 भयो, अहिले नकर, अहिले नबोल।
के भयो होइन, भयो होइन। को हो भन्नु, को हो भन्नु छिटो, यो को हो भन्नै भने मलाई मारेर छोड्छु। को हो, को हो यो?
तिम्रो बाबाले बहिनी बनाएर ल्याएको।
ए बहिनी बनाएर ल्याएको?
अँ
हाम्रो फुपू दिदी छैनन्, मरे सबै छन् त हाम्रो दिदीहरू।
त्यही त भनेको, बहिनीको कमी थियो
थिएन, तर बाबालाई त्यहाँ कता भेट्नु भएछ, दुःख पर्यो अरे।
अनि
ए भेट जतिको ल्याएर यहाँ राख्ने के यो?
अनि
यो बाटामा घुम्नेलाई, हराउनेलाई, बाटामा बसेर खानेलाई यहाँ दिने यो आश्रय हो कि हाम्रो घर हो यो?
चित्त त मलाई पनि बुझेको थिएन, तर बाबालाई यसो सेवा अलिअलि दुई चार पैसा दिएर आऊ भनेको घरमै बोकेर ल्याएछन्।
ए अझ दुई चार पैसा पो दिने हो के? यहाँ बुटो छ, बुटो लाउनु भएको तपाईँले दुई चार पैसा दिनलाई?
त्यो त होइन बाबा, अब के गर्ने, बाउ आउन दियो, अहिले फेरि मार्छन् त्यो, नगर यस्तो तमासा नगर।
कहाँ गर्छन् हाम्रो बाउ? कहाँ गर्छन् बाउ? बाउ अहिले चाहियो मलाई। बाबा, ओ बाबा कहाँ छन् बाबा?
होइन छैनन्, भित्र छैनन्, त्यो पारी त्यहाँ त्यो पारी एउटा गाउँमा के काम पऱ्यो अरे, त्यहाँ गएका छन्, आएका छैन।
मलाई बाबा अहिले चाहियो। यसलाई पनि उही लगाएर गएको भए हुन्छ नि, छोड्दै भएन हुन्थ्यो नि। अन्त थिएन ठाउँ, अन्त जाने ठाउँ थिएन उसलाई, यहीँ ल्याउने ठाउँ थियो।
म त रिस मात्र उठिरहेछ हो।
भयो बाबा भयो, नकर, अब भयो, अब भयो, एकछिन शान्तले बस, बाबा आउँछन्, जे जे गर्छन् बाबाले गर्छन्, नकर।
यो मेरो टाउको दुखिसकेको छ, के को शान्त आउनु? अझ यस्तो यस्तो अझ शान्त हुने यस्ताको अगाडि
भयो, टाउको त मलाई पनि दुखेको छ, तर आवेशमा आएर यस्तो निर्णय नलिऊ तिमीहरू।
आवेशमा नआएर न टिपेर फाल्छ मैले हामीले।
टाउको त मेरो पनि खाइरहेको छ, तर यति साह्रो गर्नु हुँदैन, छोडिदेऊ। बाबा आउनुहुन्छ, मिलाउनुहुन्छ, तिमीहरू शान्त भऊ।
बाबा आउँछ ल ठिक छ, यो बसोस् दुई दिन घर, तर बाबा आएर लगेर बाहिर फालेनन् भने नि मैले जाने फेरि राम्रो हुने छैन फेरि। कि त यो छैन कि त म छैन, जान्न नि भित्र।
हो भनेको।
नि
यहाँ मेरो डल थियो, कहाँ गयो?
होइन, यो ब्ल्याङ्केट पनि मेरो होइन, यो तन्ना पनि मेरो होइन।
त्यतै होला नि।
होइन, यो को आएर बसेको थियो कि?
बस्न छोरी, पहिला बसेर कुरा गर के तँलाई, बस एकछिन बस त।
कस्तो बसेर कुरा गर, मेरो यो सिरानी पनि मेरो होइन, यो त यो पनि मेरो होइन कि ब्ल्याङ्केट? खोइ मेरो लुगा?
होइन होइन, तेरो होइन, तेरो बाबाले त्यही अघिको त्यो दिदीलाई सुताएको हो क्या, यहाँनिर यहाँ सुतेको।
ए अरू खाट भेटेन, मेरो ओछ्यानमा सुताउनु, म फालिदिन्छु अहिले। मेरो ओछ्यानमा सुताउने अरू भेटेको थिएन ठाउँ।
नगर न छोरी, नगर नगर, छोडिदे के। छैन बाबा, जो नगर नगर, नरिस। त्यो दुई दिन मामा घर आएर यस्तो गराउनु हुँदैन, पहिला कुरा बुझ्नुहोस् त।
दुई दिन मामा घर गयो भने छोरी पोइका घर गयो जस्तो गर्ने, अनि मेरो खाट अरूलाई दिदिने?
होइन होइन, अब तिम्रो
म मामा घर जाउँ पोइका घर, यो खाट चाहिँ मेरै हो, यसमा कोही सुत्न पाउँदैन। तपाईँलाई थाहा छैन, मैले भने होइन मम्मी मेरो खाट सजाएर राखिदिनु, मेरो खाट जस्तो थियो त्यस्तै गरिदिनु। खोइ मेरो तन्ना, खोइ मेरो ब्ल्याङ्केट, खोइ मेरो तकिया?
मेरो केही सिप लागेन के तेरो बाउको अगाडि, तेरो बाउले कस्तो गरिरहेछ,
बुवालाई आउनु दिनु न, मैले जानेको छु।
बाउले पनि तपाईँ थिएन यहाँ, बाउ लिएर आउँदा उसलाई यहाँ सुत्दा तपाईँ थिएन, तपाईँले मना गर्न सकेन, हात छोपेर पदार्दिन सकेन, बाहिर त्यसलाई फाल्न सकेन।
तेरो बाउको अगाडि मेरो केही लाग्छ? कति म त कति तनावमा छु, तँलाई के थाहा? तिमीहरू पो मामा घर गएर दुई दिन आनन्दले बस्यो बाबा, म टेन्सनमा छु के।
अँ धेरै टेन्सन म हुँदै देखेँ मैले, मेरो बेड पनि अरूलाई दिएको छ, मेरो ब्ल्याङ्केट पनि अरूलाई दिएको छ, सबै अरूलाई दिएको छ, धेरै टेन्सन म हुँदो रहेछ, देखिसकेँ मैले।
घर पनि उसैले दिएको भए हुन्थ्यो नि, के जा
मेरो केही चल्ने भएको तेरो बाउको अगाडि मेरो केही चल्ने भए त हुन्थ्यो नि।
फेरि तपाईँ चाहिँ किन बस्यो? तपाईँ पनि गयो भए हुन्थ्यो नि, उहाँ आउनु सकेको थिएन मामा घर यस्तो भयो भनेर एक कल फोन गर्नु सकेको थिएन हामीलाई।
यहाँ हुँदा त तेरो बाउको ताल त्यस्तो, झन् मामाहरू गएपछि सम्म सम्बेस के के गर्दै गर्थ्यो नि। त्यही त तिमीहरूको लागि सम्हालेर बस्नु परेको छ।
गर्दै खुब। अँ
मैले दुःख गरेको छु यो घरमा, किन छोडेर जाने म? त्यसलाई निकाल्ने हो नि त, निकाल्न त।
अनि किन ननिकाले त? कसको वेट गरेर बसिरह?
पख न पख, तिम्रो बाउ आएपछि अहिले त्यसलाई निकाल्यो भने तिम्रो बाउले मलाई निकाल्छन् फेरि, त्यस्तो छ।
कसरी निकाल्दैछ म पनि हेर्छु नि।
को हो र त्यो?
त्यो को र निकाल्नलाई बाटा जला भेटे उसले ल्याएर बहिनी बनाउने, दिदी बनाउने, छोरी बनाउन पाइन्छ?
त्यही त
हो नि, अब बहिनी हो रे, बहिनी भनेर ल्याएका छन्, अब माया गर्छन्।
बहिनी कस्तो बहिनी, कस्तो बहिनी आयो? हाम्रो फुपू दिदीलाई फोन गर, कोरेछ दिदी, दिदी नि अर्कोलाई भुत्लाएर मारेर फालिन्छ फेरि यहीँ।
दिनको तनाव छ, एक दिन म बस्न पाएको छैन यही तनावले म टेन्सन टाउको खाइसक्यो। तिमीहरू त बल्ल आयो, कहाँ छ दिमागले नि काम छैन, कहाँ गयो फोन पनि कता छ नि, यसले खाइसक्यो सबै दिमाग गयो, मेरो पनि छैन।
तपाईँको फोन कहाँ छ? फोन कहाँ छ? छैन फोन। फोन गर्न सकेन हामीलाई। दिनु दिनु, यो सबै उसैलाई दिनु, दाइजोमा लिएर आएको उसैलाई दिनु सबै।
बहिनी के भयो तिमीलाई, रुइरहेको छ त?
केही पनि भएको छैन दाइ,
कसले के गरे भन त? आजकलको जमानामा नारीमाथि अत्याचार गर्ने को हो? कसले के गरे? नढाँटी भन। तिमी डराउनु पर्दैन, म छु।
केही पनि भएको छैन दाइ,
एउटा म समाज बनाउँछु भनेर हिँडेको समाजसेवी हो, तिमी डराउनु पर्दैन। भन कसले के गर्यो?
कसैले पनि केही गरेको छैन
होइन यही घरको मान्छेले हो कि के हो? म ठिक गर्छु। को छ घरमा?
दाइ, कसैलाई पनि केही नभन्नुहोस्, मलाई कसैले पनि केही गरेको छैन,
होइन तिमीलाई केही न केही त गरेको छ, तिम्रो आँखाबाट बताइरहेको छ।
मलाई केही भएको छैन। बिन्ती छ तपाईँ गइहाल्नु, गइहाल्नु न दाइ, बिन्ती छ, म तपाईँको खुट्टा ढोक्छु, गइहाल्नु न,
को छ यहाँभित्र?
अब तिम्रो बाउ आउँछन् सबै मिलाउँछ। अब चुप लाग, शान्त बस,
बाबा सबै मिलाउँछ, तबसम्म पर्खेर बस्नु नि, यो घरमा उसको नाममा गरिदिए भए हुन्थ्यो नि।
दिदी बाहिर कोही बोल्ने जस्तो लाग्छ त, को आयो बाहिर?
को रहेछ फेरि यो?
चुप लाग, चुप लाग, चुप लाग नानी, चुप
कस्तो चुप लाग्यो? को आएर गरेर रहेछ फेरि? त्यो नोकरीसित बोलेर बस्ने?
भयो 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 भयो, अहिलेको
के को बस्ने?
नजा नजा नजा
नगर, छोड
के को भयो भयो के?
नजाऊ, यो जमाना
एक त त्यो आएर डिस्टर्ब गरेछ, अझ भएन भने अर्कोले चिच्याइरहेको थियो।
कुरा बुझ्नुपर्छ कि नानी, कुरा बुझ्नुपर्छ बाबा। त्यति आवेशमा आएर बिस्तारै भरेपछि सबै काम मिल्छ।
के बुझ्ने मम्मी?
यो आवेशमा आयो झन् तोडफोड के के हुन्छ हुन्छ नानी, नगर मिल।
आजसम्म मिलाउनु भएको थिएन। हामी मामा घर गएको नि आज 20-22 दिन भयो, तपाईँले आजसम्म मिलाउनु भएको थिएन। 20-22 दिनदेखि यही हो, हामी गएको दिन कहिले आएको त्यो आइमा?
अब बाबा तिमीहरू आयो, अब तिमीहरू आयो, अब मिल्छ, अब मिल्छ।
त्यो कहिले आएको भन्नु त हामीलाई?
अब तिमीहरू आयो, अब म पनि ढुक्क भएँ बाबा। यसरी नगरेर त बिन्ती छ मेरो।
तिमीले मेरो खुट्टा ढोक्नु पर्छ त बहिनी जस्तो मान्छेले?
गइहाल्नु न दाइ, मलाई केही पनि भएको छैन, हेर्नु मलाई केही पनि भएको छैन, जानु न, केही
होइन तिमी रुइरहेको छ, केही न केही त छ यहाँ, केही न केही गडबडी छ।
दाइ जानुहोस् त, बिन्ती छ, मलाई के
म त यो गाउँको एउटा चाहिँ देश बनाउँछु भनेर हिँडेको मान्छे, यो देशको। तिमी कुनै हालतमा डराउनु पर्दैन, बुझ्यौ?
म यहाँबाट आउँदै थिएँ, यो ढुङ्गामा चिप्पेर लडिहालेको,
तिमी सबै लडेपर सब छारै छारो छ, धुलै धुलो छ, तिमीलाई त यहाँनिर कुटपिट गरे जस्तो छ।
यहाँबाट
भन, तिमी नडराउ,
होइन, यहाँबाट चिपेर लडेको।
तिम्रो लागि म छु, तिम्रो दाई, बुझ्यौ?
हस्, के भयो भने भन्छु।
साँच्चै भित्र को को छ यहाँ? बाहिर निक्ल्यौ त।
बाबा खोइ, बाबा चाहियो मलाई, फोन गर्नु
बाबुलाई आउन
फोन गर्न बाबालाई केही
बाबालाई, फोन गर्नु न बाबालाई।
बाबा आउँछ नि त, खोइ आएकै छैन।
खोइ मेरो मोबाइल चाहिँ खोइ कि कहाँ राखिस् तैँले?
एउटा काम पऱ्यो भने गएकै आएकै छैनन्।
लो पनि मैले मेरो मोबाइल चाहियो कि म बाबालाई फोन गर्छु।
नगर बाबा नगर, टेन्सन भइसक्यो मलाई त।
फोन गर्ने खोइ कहाँ गयो कि यो फोन पनि?
तनाव पनि यति दियो, कहाँबाट मर्न आएको होला यो पनि एउटा। नगर्नु बाबा नगर,
ब्याग त तलतिर फाले खास् त, त्यो बाँदरीको उसमा।
नगर बाबा नगर, बिन्ती छ नगर, शान्त हो बाबा नगर। के मात्रै हुने होला घरमा, नगर्नु बिन्ती छ मेरो लागि। चुप लाग्देऊ, चुप लाग्देऊ।
लिएर राख्नु न, अरू अरू 4-6 जना छैनन्?
तिम्रो बाउ आएपछि मिलाउँछ बाबा, बाउ आएपछि मिलाउँछ बाउ, नगर बिन्ती छ छोरी नभए। मलाई एकदम डर लागिसक्यो। बस चुप लाएर बस, बस।
आजसम्म सोचेको थिएन छोरीहरू आयो भने के गर्छ भनेर, अहिले डर लाग्यो तपाईँलाई?
भनेको मैले कति भनेको भनेको नमानेपछि के लाग्छ मेरो। अब
फोन गर्न पनि सक्थ्यो नि त।
थाहा छ त तँलाई बाबु कस्ता छन् भन्ने? थाहा भयो कि मम्मीलाई कराएर बुवा कस्ता हुन्छ थाहा छैन?
अब भयो बाबा, भयो भयो।
फोन गर्नु पर्छ कि पर्दैन?
मान्छे को आइरहेछ बाहिर, बाहिर को आइरहेछ बाबा, यसको लागि चुप लाग।
एक कल फोन गर्नु, त्यो गल्ती हो कि नै?
अहिले गाउँ समाज आएर के हुन्छ के
त्योसँग बोल्ने कोही आयो भने पनि घारे गएर ठोकिदिन्छु मैले त्यसलाई।
बाबा हाम्रो। नगर नगर, को आइरहेछ, शान्त गर्नुपर्छ, नगर।
को आयो होला? त्यसैको नाठो आयो होला नि, अरू को आउँछ र?
यो भयो भने बिस्तारै गर्नुपर्छ बाबा, नगर।
नै भने को आउँछ उसको सपना बोल्ने?
भयो बाबा भयो।
उसलाई चिन्छ कसैले? चिन्ने भए लग्थ्यो त आजसम्म।
अहिले टोल छिमेक सबै आएर अब गल्ती त कहाँ देखाउँछन्,
आउँछ टोल छिमेक,
आयो भने हेरौँ न त किन आइ हाम्रो घर आयो भने हेरौँ ल कसरी किन आइके रहेछ अरूको घर बस्न।
देखाउँदैनन्।
आजसम्म थाहा थिएन टोल छिमेक छ, एउटी आमा आफ्नो स्वास्नी हुँदा हुँदै छोरीहरू मामा घर गएको छ भनेर त्यसलाई लिएर आउने। त्यति बेला टोल छिमेक आएन, त्यति बेला के भन्यो त्यसले? टोल छिमेकले केही भनेन, आऊ भन्न आउँछ, आओस् न मात्र। कसले के भन्छ म पनि जानेछु।
अर्कालाई किन दोष दिनु, आफ्नै छन् खराबी, तिम्रै बाउ त्यस्ता छन्, को को उठाएर ल्याउँछन्, हामीलाई तनाव दिन्छन्, के गर्नु त बाबा।
मेरो त टाउको दुख्यो,
अब तिमीहरू आयो,
यो बाबा आउन मात्र खुब समाजसेवी बन्दै हिँड्छन् नि, मैले जानेको छु यो बाबालाई।
अब बाबा आउँछन् अनि उसले गर्छन् सबै। अब तिमीहरू आयो त्यही खुसी, नगर अब भयो,
कस्तो टाउको दुख्यो।
त्यो त्यसै पारा तातिरहेछ के।
नगर भयो, भयो अब भयो।
त्यसलाई मलाई छोड्न भएको छैन, मार्दाम जस्तो भइरहेको त्यसलाई।
भयो अब भयो भयो, नकराउनु।
छोड्दैन। मम्मी पनि उस्तै, उसकै सपोर्ट लिन्छन् भने मैले होत्राउँदै फाल्थेँ नि त लगेर पारी।
भयो बाबा भयो। मऱ्यो भने फेरि मार्दैन तेरो बाउले। अनि
मऱ्यो भने मर्छ त, आइथेँ गई कता गयो भनिदिन्थेँ म, मर्थेँ।
हे भगवान्, हामीलाई नै किन यस्तो।
के मलाई सोधेर राख्यो नि बाबाले? मलाई सोधेर राखे हुन्?
तिमीले ढाँट्या त होइन नि?
होइन,
ल म लागेँ। नानी केही पऱ्यो भने भन है मलाई, तिमी डराउनु पर्दैन, तुरुन्त मलाई खबर गरिहाल केही पऱ्यो भने, बुझ्यौ? ल गएँ म।
कृष्ण दाई, कृष्ण दाई, कृष्ण दाई,
पछि भेटौँ ल भाइ, मेरो हतार छ अब।
बहिनी बहिनी,
पछि भेटौँ न दाइ।
यो कृष्ण दाईहरू के भएको छ म बुझेर आउँछु है। ए कृष्ण दाई, कृष्ण दाई, बस्नु न, बस्नु, ए बस्नु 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 बस्नु।
बहिनी तिमी त यहाँ पो रहेछ, मैले कहाँ कहाँ खोजेँ तिमीलाई। मलाई चिन्नु भएन दाइलाई? म तपाईँको दाइ हो बहिनी। सानोमा मैले तपाईँको हातबाट भाइटिका गरेर म इन्डिया गएको थिएँ, चिनेनौ?
अरे भाउजू, आफ्नो दाइलाई पनि नचिन्ने हजुर? के हुनुभएको हजुर? हजुर त जिउँदै हुनुहुँदो रहेछ त। उहाँ मेरो दाइ रात दिन तडपेर बस्नु भएको।
यी हो नि सर, तपाईँको बहिनी छ भनेर हामीले भनेको थियौँ नि, तपाईँको बहिनी भेट्नुभयो नि।
हो नि, उहाँ भाइले पनि कति भन्नुभयो, विश्वास लागेको थिएन। तिमी त यहाँ पो बसिराखेको रहेछ। अब दाइ आइहालेँ, अब जाउँ घरतिर।
होइन दाइ, म यहीँ ठिक छु, कहीँ पनि जाँदिनँ।
किन यस्तो हालतमा बसिराखेको छौ? किन यस्तो हालतमा बसेको?
यसरी हजुर जिउँदै हुनुहुन्छ, यसरी अर्का घरमा बस्नुहुन्न भाउजू। उहाँ दाइले त पहिले मरिसक्यो भनेर उहाँ क्रियाकाज गर्नुभएको थियो, तर हजुर त जिउँदै हुनुहुँदो रहेछ भाउजू। हजुर अब घरमै जानुपर्छ, दाइ त्यस्तो अवस्थामा हुनुहुन्छ।
मैले कति खोजेँ, कहाँ कहाँ खोजेन, संसार खोजेँ, गाउँमा खोजेँ, सहरमा खोजेँ, यहाँ यस्तो हालतमा बसिराखेको छ। अब दाइ आएछ, जाउँ बहिनी।
म कहीँ पनि जाँदिनँ। हजुरहरू मलाई मेरै हालमा छोडेर जानुहोस्।
किन यस्तो भन्छ बहिनी? जाउँ, अब दाइ आइसकेपछि जाउँ, यस्तो गरेर बसेर हुँदैन।
हजुर हाम्रो घर किन जानुहुन्न भाउजू? हामीले त थाहा थिएन हजुर जिउँदो हुनुहुन्छ भन्ने। हजुरको श्राद्ध गर्दा पनि कति मान्छेले आएर जिउँदै छ भनेर भन्यो, कति जनाहरूले, हामीले पत्याएनौँ। तर हजुर हो साँच्चै जिउँदै हुनुहुँदो रहेछ भाउजू। हजुर घर फर्कनै पर्छ।
नानी, मलाई त्यो घरमा जाने कर नगर्नुहोस्, म जाँदिनँ।
त्यस्तो नभन्नुहोस् भाउजू। हो ठिक छ ल, हजुरले पहिला आफ्नो घरमा जे जति दुःख पाउनुभयो ठिक छ, हाम्रो घर नजानुहोस् हजुर। उहाँ दाइलाई त नबिर्सिनुहोस् न, उहाँ हजुरको माइती हो, माइत त जान सक्नुहुन्छ नि भाउजू।
हो बहिनी, म दाइले बिर्सिनु भएको, तिमीले दुःख पायो भनेर झन् लिन आउँदैछु। जाउँ घर जाउँ, यहाँ बसेर के गर्नु? यत्तिकै हालतमा बसेर भएन नि त। दाइ आएको छु, दाइ छँदैछ नि, हिँड्नु जाउँ।
मलाई केही दुःख भएको छैन दाइ। म कहाँ कहाँ भौतार्यो, म अब यहाँ आइसकेको छु, म कहीँ पनि जाँदिनँ दाइ। मेरो त कर्मै खोटो छ दाइ, जहाँ गए पनि दुःख पाउँछु, अरूलाई पनि दुःख दिन्छु।
त्यसो नभन्नु बहिनी,
म तपाईँको जिन्दगीमा अब दुःख दिन चाहन्न, म कसैको बोझ हुन चाहन्न दाइ।
त्यसो नभन्नु बहिनी, त्यसो नभन्नु, दाइ छँदैछ, तिमीलाई केही दुःख हुँदैन।
बिन्ती छ, तपाईँहरू गइहाल्नु,
जाउँ बहिनी जाउँ, यस्तो हालतमा बसेर हुँदैन, जाउँ।
तपाईँहरू जानुहोस् न, मैले भनिसकेँ त, जानुहोस् न। तपाईँहरू किन बसिरहनु भएको छ यहाँ, जानुहोस्।
यस्तो माया गरेर आएको छु खोज्दै बहिनी।
भाउजू, हजुरले त्यस्तो भन्नुहुन्न। आफ्नो दाइले यतिसम्म जाउँ भनेर हत्या गर्दा पनि हजुर किन यस्तो हुनुहुन्छ? अहिलेसम्म दुःख पाउनु हो थाहा छ त हामीलाई, तर अब यस्तो दुःखमा नबस्नुहोस् भाउजू। हजुर जसरी नै आफ्नो माइत जानुहोस्।
जाउँ बहिनी जाउँ, उहाँले भनेको कुरा ठिक कुरा हो नि, जाउँ।
तपाईँहरू मेरो खुसी चाहनुहुन्छ भने बिन्ती छ यहाँबाट गइजानुहोस्। बिन्ती छ, अब एकछिन पनि यहाँ नबस्नुहोस्। मेरो खुसीको लागि दाइ बिन्ती छ, मेरो खुसीको लागि गइदिनुहोस् यहाँबाट।
तिम्रै खुसीको लागि त आउँदैछु नि।
भाउजू
नानी मलाई कर नगर्नुहोस्, जानुहोस्, मलाई एक्लै छोड्नु, म कहीँ पनि जाँदिनँ।
उठ्नु, जानुपर्छ भाउजू, नरुनु। भाउजू, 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 भाउजू।